हेलो, हाई, नमस्ते, लसो फेकुला। Welcome to mummy गङ्गाको च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको विशेष ब्लग चाहिँ के बन्नेछ भन्दाखेरि फेरि नयाँ ब्लग लिएर हजुरहरूको सामु आइसकेकी छु। आजको ब्लग चाहिँ हाम्रो नेवारी समुदायको भनौँ न, नेवारी समुदायको कल्चरको ब्लग बन्नेछ। कल्चर भन्दाखेरि नेवारी समुदायले मनाउने इन्द्र जात्राको जुन भोज हुन्छ, तपाईँको सेमाभाजी कि के भन्छ होइन, मलाई प्रश्न भन्नु आएन, हो त्यसको ब्लग बन्ने छ। आज हाम्रो मिलिजुली टोलको दिदीबहिनीहरू सबैजना मिलेर इन्द्र जात्राको नेवारी भोजको पनि केही हामी कार्यक्रम राखौँ न भनेर बहिनीहरूले सल्लाह गर्नुभयो। किनभने हाम्रो यो मिलिजुली टोलमा सबै मिलिजुली जातकै हुनुहुन्छ क्या, छेत्री, बाहुन, नेवार, तामाङ, मगर सबजनाको घर छ यो मिलिजुली टोलमा। त्यस कारण चाहिँ अस्ति नै हाम्रो तिजको प्रोग्राम हुँदाखेरि नि उहाँ हाम्रो नेवारी समुदायको दिदीहरूले चाहिँ बहिनीहरूले चाहिँ हामी पनि के अरे सहभागी नेवारी कल्चरको के प्रोग्राम राखौँ न भन्दाखेरि भन्नुभएको थियो। त्यस कारणले चाहिँ हामी सबैजना सहभागी भयौँ गर्ने भनेर हामी सबै दिदीबहिनी ल गरौँ न त भनेर अनि हामी सबैजना दिदी मिलेर आज त्यो नेवारी समुदायको मनाउने चाड भनौँ न, के अरे इन्द्र जात्राको समाभाजीको चाड चाहिँ आज चाहिँ हामी मनाउनु गइरहेको छौँ। अनि त्यहाँ चाहिँ के के पाक्दैछ भन्दाखेरि म पनि अब जानेछु त्यहाँ अलिकति यसो हातमाला गर्न अनि त्यो सक्कपक्क गर्नलाई, किनभने म चाहिँ अलिक ढिलो भएँ, म अलिकति बाहिर गएको हुनाले। अनि बहिनीहरू सबजना चाहिँ उहाँ 10 बजेदेखि सुरु गरिसक्नु भयो अरे पकाउनुको लागि। अब त्यो समाभाजीमा कति 12-13 आइटम हुन्छ अरे, अब पकाइसक्नु भयो होला अथवा के होइन, अब गएपछि थाहा पाउनेछ होइन। आज त्यही सम्बन्धीको ब्लग बन्ने छ है हजुरहरूको सामु। नयाँ ब्लग लिएर फेरि आइपुग्ने छु होइन, आइपुगेकी छु। अनि आज नयाँ ब्लगको लागि नयाँ कुरा लिएर आएको छु के हेर्नु किनभने योभन्दा अगाडिको ब्लगमा के म बोल्दाखेरि बिस्रे हो हल्लामा मेरो केही बोलेको वर्डहरू राम्रोसँग सुनिएन। त्यस कारण चाहिँ यो म्याक चाहिँ स्पिकर चाहिँ भनौँ, म्याक चाहिँ मैले मगाएको अनलाइनदेखि। अनि आज चाहिँ यो युज गर्न गइरहेको छु गाइज। फर्स्ट सुनिन्छ कि आजदेखि। ल अब यसमा यो चाहिँ यहाँ हेर्नुहुन्छ म्याक भयो। अनि अब यसमा दुईवटा छ, तर धेरै हाई क्वालिटीको। योभन्दा अगाडिको मेरो म्याक थियो, उहाँ अस्ट्रेलियादेखि छोरी ज्वाइँले पठाइदिनु भएको थियो, त्यो चाहिँ हरायो कि हराएपछि बिचमा मैले ब्लग बनाउँदाखेरि मैले यतिकै मोबाइलको भरले बनाउनु पर्दाखेरि मैले के प्रष्ट भिडभाडमा केही सुन्नु पाउँथिएन होइन, मैले बोलेको ती मेरो शब्दहरू ती हराउँथ्यो। त्यस कारण चाहिँ अहिले चाहिँ फेरि भएन, धेरै महँगो नकिनौँ, हराउँदो रहेछ, सस्तै किनौँ भनेर। अनि सस्तो धेरै महँगो छैन, काम चलाऊ मगाएको छु। यो चाहिँ स्पिकरको स्पोन्ज हो, यहाँ चाहिँ म लगाउँछु, हजुरहरूले देख्ने चाहिँ। आज चाहिँ यो युज गर्नु गइरहेको छु म। के भएको नखुलेको हो? स्पोन्ज हो यो चाहिँ। पहिले पनि यार यसै स्पिकरको चाहिँ स्पोन्ज चाहिँ मैले ब्लग बनाउँदा कहाँ झऱ्यो कहाँ झऱ्यो होइन। अब यसलाई चाहिँ केयरफुल भएर मैले युज गर्नुपर्छ गाइज। आज चाहिँ ब्लग बनाउँदा यो युज हुन्छ है गाइज, प्रष्ट सुन्नुहुन्छ अबदेखि है गाइज। अब यसमा पनि लगाउनु पर्यो, तर एउटै युज गर्दा पनि हुन्छ होला, दुईचोटि युज गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई है। ल रेडी भयो। अनि यो चाहिँ मोबाइलमा लाग्ने लाग्छ होइन, तर कस्तो अहिलेको चाइनिजले कस्तो निकाल्दैछ, जुन चाहिँ मोबाइल पनि युज हुने कि हेर्नु न, स्यामसङ अरू मोबाइललाई, आइफोनलाई, यो अब अर्को यो सबै जे पनि तपाईँको म्याकमा सबैमा युज हुने खाले रहेछ कि। सस्तो दाम धेरै काम। ल हजुर, अब म जानेछु जहाँ प्रोग्राम हुनु गइरहेको थियो त्यो ठाउँमा हामी मिलिजुली टोलभित्र त्यो ठाउँमा अब म जानेछु। यो माइकहरू सबै रेडी गरेर, किनभने 4 जाति 36 वर्णको फुलबारीमा हामी त्यहाँ गएर भेटेर रमाइलो गर्नेछु, फुल जस्तो फक्रिनेछु है गाइज। मेरो ब्लग हेर्दै गर्नुहोला, किप वाचिङ my blog. मैले त एउटा कुरा चाहिँ भन्ने बिर्सेछु, सेक्रेट है। अनि आज चाहिँ त्यो भोजमा चाहिँ के लाएर जाने त भन्ने हामी दिदीबहिनी सबजना सल्लाह मिलेर हामी ड्रेसअप युज गर्नेछु। अनि त्यो ड्रेसअपमा ब्लगमा आउनेछु, हजुरहरूले हेर्नुहोला है। अनि किनभने जुन कल्चरको भोज छ त्यो कल्चरको ड्रेस लगाउने भनेर हामी दिदीबहिनीले सल्लाह गरेर त्यो ड्रेस हामीले तयारी गरेकी छौँ, लगाएर आउनेछु ब्लगमा। किप वाचिङ ब्लग हेर्दै गर्नुहोला है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब नेवारी भोज भने चाहिँ म अहिलेसम्म खाएकै थिइनँ होइन, नेवारी भोजमा म गएकै पनि थिइनँ होइन। फर्स्ट टाइम हाम्रो टोलमा सबैजना मिलेर हामी नेवारी कल्चरको भोज मनाउनु गइरहेको छौँ होइन, समाभाजी भनौँ न नेवारी कल्चरको। अनि सबै मेरो ब्लगमा आउँछ, हेर्दै गर्नुहोला। Keep watching my blog. यहाँ बहिनीहरूले मेरो कुरा भनिरहेको थिएँ, ब्लगर आएन ब्लगर आएन भनेर मैले सुनेर फर्केको थिएँ। फेरि आइपुगेँ, कस्तो रिएक्सन हुँदो रहेछ हेर्छु है गाइस। हेलो हेलो, ल ल
तपाईँ नआएर यहाँ हामीलाई कति शून्य भइरहेछ।
हो,
अब बल्ल उठेर आयो
हेर्नु यो ब्लग बनाउनु लियो किन्न गएको।
म त तपाईँ नआएर यहाँ शून्य भयो।
ल हाई गरिदिनुहोस् न मेरो ब्लगमा।
हाई।
साग निचार्ने काम भइरहेछ, यस्तो सागको पानी फाल्नुपर्छ अरे होइन निचारेर। अनि यता आलु काट्ने काम भइरहेछ,
त्यो ढक्कनी ऊ छोपेको छु मैले।
उता राम दाइले बिचरा पकाउनुमा लागि पर्नु भएको छ।
अचारको
यस्तो झोल फाल्नुपर्छ, झोल हो
यो झोल फाल्नै पर्छ, साट्ने हो यो, साट्नलाई फाल्नु पर्छ।
साध्नको लागि झोल फाल्नै पर्ने। ए साध्नको लागि चाहिँ झोल फाल्नै पर्ने रहेछ। के हाल्नुभयो बहिनी?
नुन, जिरा, खुर्सानी अनि भुटेको कालो तेल,
ए अनि लसुनको पेस्ट,
लसुनको पेस्ट, जिरा धुलो, खुर्सानी, चिकन भजा मगानी, अनि
ए अनि पाकेको होइन, भुटेको तोरीको तेल होइन?
भुटेको तोरीको तेल।
ए यो भुटेको तोरीको तेल। ल
यसरी हो। अरू केही पनि चाहिँदैन, पर्दैन।
यो चाहिँ के अचार हो? अचार ए आलु तामा, आलु तामा रे,
आलु तामा, आलु मगानी भयो, आलु एउटा ल्याइदिनु त।
आलु तामा को सब्जी यहाँ दाइले पकाउँदै हुनुहुन्छ। यहाँ बोडी रेडी भइसक्यो पकाएर। नेवारी कल्चरको हाम्रो यसमा चाहिँ चुरा राखेर डालो, यो चाहिँ ढलटको डालो रहेछ। अनि यसमा चाहिँ चुरा राखेर अनि भोजमा बाँड्ने हो। अनि यो चाहिँ चम्चाहरू अचार तरकारीमा युज गर्नको लागि। यो चाहिँ अन्टी हो। यसमा चाहिँ के हालिन्छ त गाइस अन्टीमा? यसमा चाहिँ छ्याङ, चामलको छ्याङ हालिन्छ यसमा, रक्सी छ्याङ जे हाले पनि भयो यो अन्टीमा। अनि यसमा राखेर अनि भोजमा चाहिँ खानेलाई चाहिँ दिने हो।
नेवारी साडी लाएर हामीले नेवारी साडी किनेको छौँ भाउजू हामी सबै।
अहिले हामी यहाँ प्रत्यक्ष ड्रेसमा आउने हेर्नु पर्यो। 5 बजीदेखि ठिकै हुन्छ, शीतल हुन्छ। यो चाहिँ के राख्ने हो? ए अघि चाहिँ मैले बिर्सेर यसमा चाहिँ यो अन्टीमा चाहिँ रक्सी भनेको थियो, ए छ्याङ भनेको थियो, तर यसमा चाहिँ खालि रक्सी मात्रै हाल्नुपर्छ अरे है। ए छ्याङको चाहिँ कस्तो हुन्छ? क्याम्पा जस्तो ठुलो, ए ठुलो हुन्छ अरे छ्याङको लागि चाहिँ। अनि रक्सीको लागि चाहिँ यो हो अरे। ल गाइज, अनि मिस्टेकले अघि मैले छ्याङको लागि भने, तर यो खास गरी रक्सीको लागि रहेछ। यो अलि सानो छ होइन, चिटुक्क है। के हो यो खास गरी? हेलो,
यो अचारको पेस्ट हो, तिल अनि लप्सीको।
तिल र लप्सी त्यो अचारको लागि।
अचारको लागि।
ल
त्यो अर्को दिन त
नानी
आलु अझै थप्ने हो मिना होइन? यसमा
पर्दैन। भोज गर्दाखेरि अनि सबैमा आइटमहरू राखेर पस्किने भाँडा
पर्दैन मानु पऱ्यो ल्याएको।
खाली गरेर राख्ने
मैले भनेको
अचार रेडी भयो, बोडी अचार, आलु तातेको अचार रेडी भयो, यो साग भयो, यो आन्टी।
चिकन पनि यहाँ रेडी हुँदैछ।
ल हजुर, फाइनल्ली म नेवारी ड्रेसमा आइसकेको छु तयारी भएर। अघि नै मैले के भनेको थिएँ, अघि नै भनेको थियो आज चाहिँ इन्द्र जात्रामा नेवारी कल्चरको भोज हुँदैछ। अनि समा भाजी के भन्छ, समा भाजी होइन, समय भाजीको भोज हुँदैछ।
समयपछि
अनि त्यहाँ जाँदैछु। अघि नै पनि मैले त्यहाँको भ्लग बनाइसकेको छु। अहिले चाहिँ पुरै तयारीको साथमा रेडी भइसकेको छु। हेर्नुहोस् ड्रेसअप कस्तो लाग्यो, नेवारी कल्चरको ड्रेस है। यो चाहिँ हाम्रो मिलिजुली टोलमा हामी सबै जाति छोके, गुरुङ, मगर, तामाङ, नेवार, छेत्री, बाहुन, त्यस कारण चाहिँ हामी सबै चाड मिलिजुली मनाउँछौँ होइन। त्यस कारण चाहिँ अहिले चाहिँ समाजातिको चाड, हामी इन्द्र जात्राको चाड मनाउनु गइरहेछौँ मिलिजुली टोलमा। हामी सबै दिदीबहिनी मिलेर, प्रत्येक घरको हामी बहिनीहरू मिलेर, दिदीबहिनी मिलेर टोलको भनौँ न। ल अब रेडी भइसक्यो, चुन्टी बाटेको छु। कस्तो लाग्यो?
नेवारी मैचा बनेर जान लाग्नु
नेपाली
नेवारी मैचा।
नेवारी मैसा बनेर जाँदैछु गाइस। कस्तो लाग्यो मेरो पहिरन, मेरो यो नेवारी कल्चरको ड्रेस कतिको मलाई सुहायो, पक्कै कमेन्ट गर्नु होला मेरो भ्लग देखेपछि।
अब राजामती गाना गाइदिन्न
अब म जानेछु ग्रुपमा, सबजना अब तयार भएर आइसक्नुभयो होला दिदीबहिनीहरू। अब त्यहाँ गएर मेरो भ्लग बन्नेछ। Keep watching my vlog.
है। अब इन्द्र जात्राको मिलिजुली टोलको दिदीबहिनीहरूको इन्द्र जात्राको फेस्टिभल सुरु भयो।
बाहुनीहरूले नेवारी ड्रेस लगाएको फेरि।
सबैजना नेवार मात्रै नभएर तामाङ, छेत्री बाहुन सबैजना मिक्समा हुनुहुन्छ। मिलिजुली टोलको दिदीबहिनीहरूको आज इन्द्र जात्रा फेस्टिभल मनाउँदै हुनुहुन्छ।
सुट गरिसके नेवारी कल्चर ड्रेसमा सबैजना खाने हो, भोज खाने हो, नेवारी भोज खाने हो।
अनि फोटोसुटहरू भइसक्यो।
यहाँ बहिनीहरू सब रेडी भइसक्नु भएको छ। हाम्रो मिलिजुली टोलको बहिनीहरू पुरै नेवारी कल्चरमा हामी चार जाति 36 वर्णको फुलबारी छौँ होइन।
ल सुकुल भोज खानको लागि जाँदै हुनुहुन्छ हाम्रो मिलिजुली टोलको, उहाँ पनि यही टोलको हुनुहुन्छ, गङ्गा लामा।
नेवारी ड्रेसमा हामी भोज खान जाँदैछौँ, सुकुल भोज खान जाँदैछौँ होइन? इन्द्र जात्राको कोही बहिनीहरू समय भजी खान जाँदैछौँ। भोज सुरु भइसक्यो, हाम्रो नेवारी भोज सुरु भइसक्यो। यहाँ दाइहरूले पस्किनै थाल्नु भएको छ, तर त्यहाँ म्युजिक बाजेको भएर अलिकति डिस्टर्ब हुन्छ।
सबैजना बसिसक्नु भएको छ। ल यहाँदेखिको उहाँ छेउदेखि यतासम्म बनाइरहनु भएको छ।
जात्राको समयबाजीको भोज सुकुल भोज भइसक्यो, स्टार्ट भइसक्यो। अनि उहाँ दाइहरूले दिदीहरूले वितरण गरिरहनु भएको छ, खाना पस्किरहनु भएको छ। यहाँ सबजना बसिसक्नु भएको छ। सुकुल भोज बनिरहेको छ।
बाहुनहरूको टिम यता बसिरहेको छ। मिलिजुली टोलमा छ्यामाले पनि यहाँ नेवारी भोज बाँड्दै हुनुहुन्छ। नेवारी ड्रेस लगाएर नेवारी कल्चरमा आज इन्द्र जात्राको समय बजी भोज मिलिजुली टोलमा सुरु भइरहेको छ। बनाउँदैछु भिडियो नै हो। यहाँ छ्यामाले पनि समय बजी बाँड्दै हुनुहुन्छ। यहाँनिर सबैजना दिदीबहिनी दाजुभाइहरू मिलेर समय बजी
बैतुई र बैतुई बै बैछादिकु बै बै वनिमा छ्या बैदिकु बै बाटो नआउँछु चार पाँच के गरेको सुन हुँदैन देउतालाई
तल इन्द्र जात्राको यहाँनिर रमाइलो भइरहेको छ। यहाँनिर हाम्रो मिलिजुली टोलमा अनि सबैजना विभिन्न जातको भए तापनि हामी एकजुट भएर यहाँ मिलिजुलीको दिदीबहिनी मिलेर समय बजी बाँड्दै हुनुहुन्छ। सुरुमा चाहिँ चिउराबाट स्टार्ट हुँदो रहेछ, चिउराबाट बाँड्नलाई स्टार्ट हुँदो रहेछ। अनि यहाँ मिलिजुली टोल हाम्रो यो दिदीबहिनीहरूले मिलेर अनि इन्द्र जात्रा मनाउँदै हुनुहुन्छ। अनि समय बजी हेर्नुहोस् कस्तो राम्रो देखिरहेको छ। एउटा टोल विकास मिलेर एउटा सानो समुदाय मिलेर पनि यति रमाइलो गर्दै हुनुहुन्छ।
यसरी टोल विकास मिलिजुली टोल विकास मिलेर दिदीबहिनीहरू मिलेर चाहिँ यसरी समय बजी होइन, समय बजी मिठो छ। किन निस्क्यो आयु? दाजुभाइहरू खाँदै हुनुहुन्छ मिलेर यता बुढापाकीहरू सबै घरको सदस्यहरू हुनुहुन्छ। मिलिजुली टोलकै घर परिवारहरू सबै मिलेर गरिरहनु भएको। क्षमा आउनु।
भोज सुरु छ हाम्रो इन्द्र जात्राको समय भाजीको भोज हाम्रो मिलिजुली टोलको। यहाँ ल खानुहोस्, बिस्तारै खानुहोस् है, लिनुहोस् है। मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ इन्द्र जात्राको भोजमा। हेलो नानी, हाई बोल। यता त हाम्रो सिर्जना, सिर्जना तिम्रो आइपुगेको छैन?
म यहाँ वेटिङमा बसिरहेको छु समय बजी खानको लागि।
ल ल आउँदैछ, आउँदैछ पेट ठल्का। ल है, यो मिलिजुली टोलको ऐला आन्टी अहिले बोलाउनु भयो। त्यहाँ ऐला कसरी खानुहुन्छ? यहाँ ऐला
छोरे आज त
सगुन
चल्छ नखाने वाला छैन।
ल अर्कोले खै त ऐलाको खिच्नु पनि खिच्नु पाएन के?
खिच्न
ऊ त्यो बाटामा खानु न, ऊ त्यो हो कसले ऐला खाले खिच्नु?
कहाँ हुँदैन। सरिता छ, सरिता
ए ल यता यहाँ ऐला हाम्रो यी नेवारी कल्चरको यस्तो हुन्छ यी।
सरिता हो। ल दिदी यता पनि ट्राई
यता पनि ट्राई को
छोरी ट्राई
छोरी ल ऐला यस्तो गरेर। यो चाहिँ के हो? आन्टी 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 देखाउ न।
ऐला आन्टी ल समय बजिने बले ऐला भचमा समय
ल यहाँ आन्टी ल हेर्दै हुनुहुन्छ सबैजना। यहाँ रमाइलो भइरहेछ हाम्रो मिलिजुली टोलमा। अनि ल यहाँ अघि मैले भोजको सब लाग्यो सिकुल भोज।
एकदम मिठो छ होइन, खाना एकदम मनपर्छ सुकुल भोज। खालि एउटा मात्रै अलिकति असजिलो हुने भनेको शरीरमा यो पलेटी मारेर बस्दाखेरि, पलेटी मारेर बस्दाखेरि
ल खानुस् खानुस् भोज।
खानु सक्दैन होला।
मेरो यहाँ बहिनीले मलाई फेरि मिलाएर लगाइदिनु भयो साडी। अब कस्तो देख्छु गाइस? अघि त अलिक फ्या परेको थियो, अलिक सस्तो पऱ्यो कि है। अहिले नाच्नु पनि बाँकी छ गाइस। ल keep watching my vlog. Thank you बहिनी मलाई साडी लगाइदिनु भएकोमा। अब त हाम्रो पालो खाने होइन, सबैजना खाएर आधीभन्दा बढी सबैजनाले खाएर कोही गइसक्नुभयो, कोही हुनुहुन्छ है। अब चाहिँ हाम्रो पालो, अब चाहिँ हाम्रो पालो है गाइस। अब बस्नु भइरहेछ है। ल यहाँ एकचोटि खिचिदिउँ है। ल ल म बस्छु यहाँ। ल हजुर, ल यहाँ हाम्रो बहिनीहरू बसिसक्नुभयो हाम्रो नेवारी भोज खानलाई नेवारी ड्रेसमा।
हजुर ल ल ल, आमाले हामीलाई ल आएको चाहिँ आउनु बाँकी छ, आउनु बाँकी छ।
हामी
टोल
महिला मात्रै होइन,
सबैजना है।
अब गङ्गा दिदीको पनि हामी गङ्गा दिदीको पनि
अनि सोनाम लोसार, सोनाम लोसार, सोनाम लोसार। ल ल हुन्छ, ओके ओके। ल सुरु भइसक्यो भोज। Happy Indra Jatra, happy Newari Bhoj, happy Newari Bhoj. ल
ए पर्मिला भेज है, भेज भन्नु।
ह्याप्पी इन्द्र जात्रा। ल हजुर, अब आज इन्द्र जात्राको भोज समाप्त भयो, रमाइलोसँग मनाइयो होइन?
रमाइलो भयो एकदमै। हामी मान्छे चाहिँ रमाइलो छौँ कि
हो, आज धेरै रमाइलो भयो। हामी इन्द्र जात्राको के अरे समयबाजीको भोज खाइयो, रमाइलो गरियो।
समयपछि सबै नेवार्नी भएर
म तामाङ,
तामाङनी आजको लागि नेवार्नी हामी सबै।
हामी आज
तामाङ।
आजको ब्लग 2 3 ल ल।